दर्शकबिनहरू, हामी यो पहिरोकै सेरोफेरोमा छौँ। जनप्रतिनिधिहरूले गरेका क्रम मैले चाहिँ नसक्ने भएँ, म यहाँदेखि उता जानु असम्भव छ। यस्तो देखिदेखि अहिले जाँदाखेरि एउटा ढुङ्गाले ठक्कै लाग्यो भने। ल गाइसहरू, यो 18 गते राति भीषण पानीले ल गाइसहरू, यो 18 गते राति भीषण पानीले वर्षाले यो निम्ताको ढलाई गरेको बाटोहरू सबै छोपिएको छ। यो दानाबारीतर्फ लाग्ने बाटो अब यो कहिले सोर्ने, कसरी सोर्ने है, अब यस्तो छ समस्या। यत्रो झर्या छ यहाँ, आमामामामा, ल र पाखै झर्या छ। अब यो पाखाले कति अब के के निम्ताउने हो। आमामामा, हिजो म यहाँ छिर्नु सकिनँ र मैले उता उताको मात्रै रिपोर्टिङ गरिरहेको थिएँ। ल गाइजहरू, यत्रो झर्या रहेछ के बाटो, अब समस्या छ। एउटा पाखै झरेछ गाइजहरू, ढलाईलाई ढुङ्गाले फर्काएछ। आमा, यो झर्दा त झार्नु त अब पर्छ, मेसिनले झार्नु चाहिँ पुरै यहाँको अपडेटले तललाई डिस्टर्ब गर्ने रहेछ। दर्शकबिनहरू, यसरी यो सिरगाउँदेखि माथिको यो चाहिँ डाँडा कमै झरेछ। अब यसले माथि पाखा पनि तान्ने धेरै सम्भावना देखिन्छ। दर्शकबिनहरू, यो ढलाई गरिसकेको बाटोहरू यसरी चाहिँ झरेको छ। धेरै क्षति भएछ यसपालिको पानीले गाइजहरू। यो अब यसरी गर्दै जाँदाखेरि धेरै समस्या आउँछ। यो बाटो सबै कङ्क्रिट गरिसकेको, अहिले अब यसलाई त अब फ्याँक्नुलाई पनि मेसिनलाई पनि लाग्छ होला 8-10 घन्टै। अब सम्बन्धित निकायहरूले हेरिदिनु पर्यो, नगर कहाँ छ है, गाउँ अब वार्ड कहाँ छ भन्ने कुराहरू चाहिँ अब बिस्तारै थाहा हुन्छ। गाइजहरू, यसरी चार चिर सबैतिर गएको छ, डमडम माटो थुप्रिएको छ। यसै गरी हामी फेरि यता पनि लाग्छौँ, यता पनि अझै ठुलो भिरहरू गएको छ। अब यिनीहरूलाई पनि मध्यनजर गर्दै गाइजहरू, यो चाहिँ दानाबारी जाने बाटो, यता त थोरै नै होला, यता अर्कोतिर अझै धेरै झरेको छ, परबाट देखाएको छ। म हिजो उताबाट छिर्न सकिनँ, आज फेरि एउटा यताको कर्नलबाट छिरेर चाहिँ हामी आउँदैछौँ। गाइजहरू, 2082 6 महिना 18 गतेको भीषण पहिरोले चाहिँ भीषण पानीले पहिरोहरू गयो, धेरै समस्याहरू ल्याइएको देखिन्छ। अब आजसम्म त पानी आउने भनेको छ मौसमविदले पनि। अब यहाँदेखि उता कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउँछौँ। र यस्तो पानी आइरहेको छ, यस्तो पानी आयो यसपालि, तर केही कुरै नगरौँ न यस्तो हो। गाइजहरू, हामी निरन्तर यस्तै समसामयिक घटनाहरूको अपडेट गराउँछौँ। र गाइजहरू, यो अपडेटहरू गराइराख्दाखेरि झरीले आज चाहिँ अलिकति उक्रिया छ, धेरै समस्या यता पनि अब थुप्रै समस्या भएको देखिन्छ। यहाँ पनि निकै ठुलै नै झरे जस्तो छ। हिजो मैले उताको चाहिँ गरेँ 10 घन्टा होइन, लगभग थुप्रै नै लाग्ने रहेछ। मैले कुरा बुझ्दाखेरि गाइजहरू बाटो ठ्याप्पै यसरी बन्द छ। अब हिजो केटा कहाँबाट छिर्यो, म अर्को भिरमा चाहिँ पुग्न सकिनँ गाइजहरू, यही भिरदेखि नै म फर्केँ। योभन्दा उता पनि अझै 3वटा पहिरो गएको छ, त्यो 3वटालाई चाहिँ अब पछाडि नै मैले चाहिँ नसक्ने भएँ, म यहाँदेखि उता जानु असम्भव छ। यस्तो देखिदेखि अहिले जाँदाखेरि एउटा ढुङ्गाले ठक्कै लाग्यो भने ज्यान पनि जोखिममा हुन्छ, किन जोखिममा पार्ने भन्ने नै हो। यहाँदेखि उता पनि ठुल्ठुलो 3वटा पहिरो छ। एउटा चाहिँ मैले हिजो क्लिप बनाएर हालिसकेँ, दर्शकहरूले कति हेर्नुभयो। अझै दुईवटा चाहिँ यहाँ पुग्नै नसक्ने अवस्थाहरू देखिन्छ गाइज।
र त्यो भएको हुनाले यस्तो अवस्था छ अहिले दानाबारीको। श्रीगाउँदेखि माथिको हो यो बाटो चाहिँ, यो अब तेर्सो बाटो दानाबारी जाने बाटो हो। र यहाँदेखि चाहिँ म अब छिर्नु सकिनँ। छिर्नु नसकेपछि मैले यही क्लिप यसरी बनाएँ। यो माथि देख्नुहुन्छ यसरी पाखा, यो माथि देखेको यो माथि जुन रुख देखाएको छ त्यहाँदेखि माथि श्रीगाउँ, माथिल्लो श्रीगाउँ, यो पाखा श्रीगाउँदेखि मुनिको पाखा, यो तल देखेको अलिअलि घरहरू देखाएको छ, त्यो चाहिँ तल्लो श्रीगाउँ। दर्शकबिनहरू, यो यसरी चाहिँ हिजोको पानीले यति क्षति गरिरहेको छ, यति क्षति गरिरहेको छ, यो क्षतिको त कुरै नगरौँ, अब धेरै क्षति छ। यो क्षतिलाई चाहिँ म फेरि यतै फर्केँ गाइजहरू, म नसक्ने भएँ यता जानु, यो रिक्स मोलेर किन जाने, भरे एउटा ढुङ्गा लगायो भने समस्या हुन्छ, त्यो भएर म यतै फर्केँ। यसमा यत्रो ठुलो पहिरो गएको छ, यो डमडम झरेको छ। यो त खासै टाइम लाग्दैन यसलाई चाहिँ। अब जुन यतापट्टि हामीले जुन क्लिप बनाएका छौँ, अब त्यो क्लिपमा चाहिँ धेरै समस्या देखिन्छ, धेरै ठुलो पहिरो झरेको छ। अब यसले चाहिँ निकै नै ठुलो अवरोध ल्याउँछ जस्तो मलाई लाग्छ। धेरै यसले चाहिँ यहाँ मात्र खनेर भएन, यसको झरेको सबै तलै जाने हो र तलको बाटोलाई पनि त्यति नै डिस्टर्ब गर्ने हो। यहाँ खनिसकेपछि हामी फेरि तल गएर पनि सफा गर्नुपर्ने हुन्छ। अब यो चाहिँ यस्तो छ समस्या, बाटो हो खोल्नै पर्छ। फेरि यही बाटो चाहिँ अलिकति राम्रो पनि छ, तेर्सो तेर्सो पानी यस्तो उम्रिएको छ। चैत वैशाखमा यो पानी हुने भए यो गाउँको मान्छेले सुन फलाउँथ्यो। दर्शकबिनहरू, हामी धरानदेखि एकदम नजिकमा छौँ। नजिकको अवस्थाहरू पनि यस्तो छ, यी धरानको भ्यूहरू त्यसरी देखिन्छ। तर अवस्था भने चाहिँ नाजुक छ। अब जनसङ्ख्या कम भएको हुनाले होला अब विकास पनि त्यस्तो विकास हुँदैन। अब अहिले जनसङ्ख्याको आधारमा चाहिँ तपाईँको विकास वियोजन हुने एउटा प्रथा छ। अब कहिलेसम्म रहने, अहिले धरान 20वटा वार्डमा 20 र 4 चाहिँ साह्रै विकट देख्नुमा र हेर्नुमा। अब यो चाहिँ बस्ती पातलो छ, जनसङ्ख्या कम छ, त्यो भएर पनि अब विकासको त्यस्तो भएको हामीलाई लाग्दैन। हेर्न सक्छौँ गाइजहरू, यसरी धरान यसरी देखिन्छ। तर धरानदेखि 9 किलोमिटरको हालत भनेको चाहिँ अति नै नाजुक देखिन्छ। यसरी चाहिँ यो सबै बर्खामा पनि हामीले बर्खाभरि व्यक्तिगत पैसाले यो बाटोलाई ओपन गराउँदै यहाँका जनजीवन धानेका थियौँ। यहाँको मुख्य खेती हो, यहाँको स्रोत भनेको मुख्य खेती हो र त्यो खेतीलाई नै खेतीमा उब्जनी गरेको सामानहरूलाई चाहिँ तपाईँको त्यहाँसम्म लैजानुको निमित्त चाहिँ धेरै सङ्घर्ष हामीले गरेका छौँ। यो यहाँदेखि उता कटेपछि दानाबारी तर्फ लागिन्छ। यो अहिले म यो सेरोफेरो भनेको चाहिँ श्रीगाउँकै सेरोफेरोमा रहेको छु। र यसरी हुँदाखेरि पनि स्थानीय सरकारहरू, वाडाहरू चुप छ। अब जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू खोइ के भएका छन् अहिलेसम्म? 18 गते यस्तो भयो, 19 गते त कमसेकम आएर एकपल्ट के छ गाउँमा है, स्थानीय सरकारहरूको दायित्व होला नि त है। जनप्रतिनिधिहरू, वार्ड अध्यक्षज्यू लगायत सदस्य, खोला सदस्य लगायत धेरै छन् नि त त्यहाँका तलब भत्ता पचाउनेहरू त। अनि तलब भत्ता मात्रै खाने काम चाहिँ एउटा गर्दै नगर्ने भन्ने खालका कुराहरू चाहिँ धेरै उठेको छ दर्शकबिनहरू। दर्शकबिनहरू, हामी यो पहिरोकै सेरोफेरोमा छौँ। जनप्रतिनिधिहरूले गरेका करतुतहरू पनि हामीले कस्तो मजाले निहाल्ने मौका पाएका छौँ। उहाँहरूलाई पनि धन्यवाद। कमसेकम 18 गते यत्रो भीषण पानी पर्यो, 19 गते पर्यो है, आज 20 गते मैले हिजो पनि एउटा क्लिप हालेँ, उहाँहरू आउँछ कि भनेर मैले त्यस्तो केही बाटो हेरेँ, उहाँहरू कोही आउनु भएन। 4 नम्बर के जनप्रतिनिधि विहीनै भएको हो त? न वार्ड अध्यक्ष देखिन्छ, न वार्ड सदस्य देखिन्छ। विपदमा एउटा कमसेकम नागरिकलाई दिने एउटा हुन्छ नि भावना, तपाईँको चाहिँ एउटा आस्था, उहाँहरूले पैसै गोजीबाट निकालेर दिनुपर्ने त पक्कै पनि थिएन। आज यहाँका नागरिकहरू यस्तो बाध्य भएर बाँच्नु बाध्य भएका छन्, यस्तो भिरलाई हेरेर बस्नु भएको छ। कमसेकम वार्ड अध्यक्षज्यूहरूले होइन, अब मेयरलाई त नभनौँ, मेयर त अब बाटो खनी हिँडेका छन्, उहाँहरूलाई नभनौँ। उहाँले हिजो सिकारबास एरियाको तपाईँको धनकुटा मेन बाटोलाई ओपन गर्ने हिजो दिनभरिको उहाँहरूको काम देखियो। तर हाम्रो जनप्रतिनिधिहरू, छन् नि वाडादेखि जितेर गएकाहरू, वार्ड सदस्य, वार्ड अध्यक्ष, खुला सदस्य, महिला सदस्य रे, दलित सदस्य रे, खोइ त उहाँहरू के भत्तै खानु मात्रै वाडामा नियुक्ति हुनुभएको हो? जनताले चुनेर पठाएको हो त? यदि हो भने ठिक छ, यदि होइन भने त उहाँहरूले पनि त आएर चाहिँ तपाईँको चाहिँ के छ नागरिकलाई, मेरो नागरिक मेरो भोट होस् होइन, जस्तै भए पनि मैले उहाँहरूसँग लिएका मत, त्यो मतको एउटा सदुपयोग गर्नुपर्छ। मैले एउटा अहिले परेको बेला मैले उहाँहरूसँग केही भलाकुसारी गर्दाखेरि पनि त उहाँहरूको मन त बलियो हुन्छ नि भन्ने खालको उहाँहरूसँग त्यस्तो केही पनि रहेनछ। भनेपछि यो जनप्रतिनिधिहरू के कामको लागि त? यस्तो बिजोग भइराख्दाखेरि पनि उहाँहरू चाहिँ एउटा मूक दर्शक रमिते भनेर हेरिराख्नुभएका त्यस्तालाई पनि हामीले जनप्रतिनिधि मानेर बस्दिनु पर्ने। हामी नेपालीको कथा र व्यथा कहिलेसम्म हो? यत्र यत्र चाहिँ तपाईँको चाहिँ नि पृथ्वी झर्या छ है, मान्छे यसमा क्षति भयो कि होइन, त्यो छैन। अब यहाँ साँच्चीकै मान्छे पुरिएरै मरेको रहेछ भने पनि कहिले भेट्ने त भन्दाखेरि त अब यो कुहिसकेपछि खन्दाखेरि भेट्ने होइन। कमसेकम हुन्छ नि यो पहिरोले के भयो होइन, यो पहिरोले के के गरे भन्ने खालका कुराहरू त जनप्रतिनिधिहरूमा हुनुपर्ने जस्तो मलाई लाग्छ। हुन त अब मैले रिपोर्टिङ गरिराख्दाखेरि केही गल्ती बोलेँ होला होइन, त्यस्तो छन् भने उहाँहरूले मलाई त्यसको प्रतिक्रिया दिनुहोला। मैले उहाँहरूसँग माफी माग्नुपर्ने हो कि के गर्नुपर्ने हो, म उहाँहरूसँग झुक्छु अथवा के गर्छु त्यो मेरो कुरा हो। तर यत्रो नागरिकले दुःख पाइराख्दाखेरि यसरी हुँदाखेरि पनि जनप्रतिनिधिहरू एकजना नआउनु के यो साँच्चीकै जनप्रतिनिधिहरूको आस्था भरोसा, आशा भरोसा गर्नु लायकको छ त? त्यही भएर नेपालीले एउटा आलु 1 किलो किन्दाखेरि राम्रो छानेर किन्ने नेपालीको बुद्धि, जनतालाई सेवा दिने, देशप्रति चाहिँ लडेका, देशले खोजेका युवा छान्दा चाहिँ यस्ता कुहेका आलु छान्ने हाम्रो बुद्धिलाई चाहिँ अब अन्त गर्नुपर्छ। आउने चुनावदेखि यिनीहरूलाई डाँडा कटाउनुपर्छ भन्ने मेरो सोचसहित आदरणीय दर्शकवृन्दहरू, मैले अहिले यो 20 गते बिहानै रिपोर्टिङ गरिराख्दाखेरि तपाईँहरूले के सुन्नुभयो, कस्तो सुन्नुभयो, तपाईँहरूको प्रतिक्रिया पनि म सुन्नु आतुर छु। र संसारदेखि हेरिराख्नु भएको कान्छा राई च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु नभुल्नुहोला भन्दै म तपाईँहरूसँग आजलाई बिदा माग्नुपर्ने हुन्छ। फेरि भेट्ने बाचा गर्दै तपाईँहरूसँग म बिदा हुन्छु। हस् त कान्छा राई च्यानल, धन्यवाद।